पूर्व राजाको पछिल्लो सक्रियता र जनउत्साहलाई पूर्ण रूपमा अस्वीकार गर्न मिल्दैन, तर यो जनलहर नेतृत्वविहीन, रणनीतिविहीन र दिशाहीन र सत्ता र दलहरूसँगको प्रतिशोधात्मक छ। जसरी रणनीति र सहकार्य बिनाको आन्दोलनले व्यवस्थामा परिवर्तन ल्याउन सक्दैन, त्यसरी नै राजा फिर्ता हुने कल्पना पनि अहिलेको सन्दर्भमा केवल भावनात्मक उत्तेजनामा मात्रै आधारित देखिन्छ। शुक्रबार लन्च मिटिङका लागि निर्मल निवास पुगेका राप्रपाका 7 जना नेताहरूसँग पूर्व राजाले गरेको भनिएको कुराकानी सत्य हो भन्ने त झनै पूर्व राजा नै अलमलमा रहेको प्रश्न हुन्छ। लन्च मिटिङमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन, पूर्व अध्यक्षहरू पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी, उपाध्यक्ष बुद्धिमान तामाङ, विक्रम पाण्डे, ध्रुव बहादुर प्रधान र प्रवक्ता ज्ञानेन्द्र शाही निर्मल निवास पुगेका थिए। त्यही क्रममा राजनीतिक कुराकानी भएको थियो। पूर्व राजाले तिनकुनेमा मान्छे मरेछन्, किन त्यस्तो गरेको भन्ने जिज्ञासा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनसँग राखेको र त्यसको उत्तरमा लिङ्देनले नवराज सुवेदी र दुर्गा प्रसाईको टिमले त्यो कार्यक्रम गरेको भन्ने जवाफ फर्काउँछन्। त्यसपछि पूर्व राजाले नवराज र दुर्गा प्रसाईसँग आफ्नो भेट नै नभएको बताउँछन् र भन्छन्, मैले त त्यो गर पनि भनेको छैन। अनि थप्छन्, राजेन्द्र तिमीले नेतृत्व किन नगरेको? राजेन्द्र लिङ्देन भन्छन्, नवराज सुवेदी संयोजक भनेर आएपछि मैले के नेतृत्व गर्ने सरकार? पूर्व राजा थप्छन्, त्यो मानिस नवराज सुवेदीसँग वर्षौं भइसक्यो भेट नभएको। राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही थप्छन्, दुर्गा प्रसाई निर्मल निवास आएको त भिडियो नै आएको थियो नि त सरकार। पूर्व राजाको उत्तर आउँछ, मसँग त भेट भएको छैन, हाम्रो कोही कर्मचारीसँग भेट्न आएका रहेछन्। पूर्व राजाले थप्छन्, तिनकुने क्षेत्रमा ढुङ्गा हानाहानको भिडियो पनि मैले हेरेको छु, त्यहाँ साह्रै नराम्रो भयो। जनताले जे चाहन्छन् त्यही गर्ने हो, आन्दोलन भए पनि प्रहरीलाई ढुङ्गाको सट्टा फूल दिने हो राजेन्द्र। कुराकानीका क्रममा पूर्व राजाले राज संस्था पुनर्स्थापनाका लागि आन्दोलन गर भनेर राप्रपाका नेताहरूलाई पनि नभनेको लन्चमा सहभागी एक नेताको दावी छ। पूर्व राजाले उल्टै देशमा रोजगारी नपाउने अवस्था बनेको, मानिसहरू विदेश गइरहेको भए पनि चुनाव जितेर आएको राप्रपा के हेरेर बसेको छ भन्ने प्रश्न गरेका थिए। पूर्व राजा र राप्रपा नेताहरूबीच करिब 2 घण्टा कुराकानी भएको बताएको छ। यसबाट के पुष्टि हुन्छ भने पूर्व राजासँग निर्मल निवासबाट नारायण हिटी फर्कने कुनै रोड म्याप पनि छैन, न त उनीसँग कुनै विज्ञ सल्लाहकार समूह नै छ। केवल उनले बाहिर तीर्थाटनमा हिँड्दा जनताले गणतन्त्रवादी नेताहरूप्रति देखिएको आक्रोशलाई क्याच गर्न मात्र खोजेका हुन् भन्ने कुरामा अब दुई मत रहन सक्दैन। यसरी न त कुनै आन्दोलन हुन्छ, न त व्यवस्था परिवर्तन नै। पूर्व राजाको अनुमति नलिई नवराज सुवेदीले आफूलाई स्वघोषित संयोजक पक्कै पनि बनाएका होइनन् होला। मेडिकल व्यवसायी दुर्गा प्रसाई त माओवादी एमाले हुँदै त्यहाँ पार नलागेपछि पूर्व राजाको खोजीमा लागेका हुन्। तर पनि चैत्र 15 गतेको प्रदर्शनको अघिल्लो दिन पनि दुर्गा प्रसाई र नवराजलाई पूर्व राजाले भेट दिएको खबर बाहिर आएको थियो, जुन कुरा राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले लन्च बैठकमा पूर्व राजालाई सुनाएका पनि थिए। तर ज्ञानेन्द्रले यसलाई सहजै खारेज गरिदिए। उनले नवराज र दुर्गालाई भेट्दै भेटिन भन्नुलाई चाहिँ आफूमाथि उठेका प्रश्नहरूबाट किनारा लाग्ने प्रयासका रूपमा हेरिएको छ। ज्ञानेन्द्रलाई चैत 15 को लुटपाट र आगजनी र ज्यान समेत गएको घटनाको सबै दोष सरकारले पूर्व राजाको टाउको हाल्दै आएको छ। काठमाडौँ महानगरका मेयर बालेनले समेत पूर्व राजाकै नाममा तोडफोड गरेको रकम सहित असुलीका लागि पत्र काटेपछि उनलाई नैतिक दबाव परिरहेको थियो। पूर्व राजालाई श्रीपेच लगाउनका लागि भन्दै भएका आन्दोलनमा 2 जनाको ज्यान गइसकेको छ, तर आन्दोलनले उचाइ लिने संकेत छैन। फागुन 25 गते पूर्व राजा पोखराबाट फर्किँदा निकै उत्साह साथ काठमाडौँमा स्वागत भएको थियो। चैत 15 गते पनि हिंसा भड्कनुभन्दा पहिला सोचे जति जनसहभागिता थिएन। अनि राप्रपाले चैत 26 गते काठमाडौँको बल्खुमा गरेको प्रदर्शन होस् या आइतबारको प्रदर्शन होस्, जनसहभागिता क्रमशः घट्दो अवस्था छ। उता हिजो मात्र राजतन्त्र पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका संयोजक जगमान गुरुङ आउने जेठ 15 गते नेपालमा गणतन्त्रको अन्त्य हुने भविष्यवाणी गरेका छन्। उनले छिमेकी राष्ट्र भारतमा पनि नेपालमा हिन्दू राज्य र राजतन्त्र फर्कियो भनेर चर्चा भइरहेको भन्दै आफै आत्मरतिमा रमाइरहेका छन्। मुलुकमा प्रजातन्त्र स्थापनादेखि नै राजतन्त्रको पक्षमा वकालत गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी पूर्व राजाको रोजाइमा परेको थिएन, तर पूर्व पञ्च वयोवृद्ध नेता नवराज सुवेदी, दुर्गा प्रसाई हुँदै जगमान गुरुङको हातमा आइपुगेको राजतन्त्र फर्काउने समितिबाट पार नलाग्ने देखेपछि पूर्व राजा ज्ञानेन्द्रले राप्रपा नै उपयुक्त पात्र हुन सक्ने अनुमान गरेको हुन सक्छन्। राप्रपाले काठमाडौँ गर्ने भनेको पछिल्लो प्रदर्शनको पूर्व सन्ध्यामा राप्रपाका नेताहरूलाई लन्चका लागि निर्मल निवास बोलाउनु अनि नवराज र दुर्गा प्रसाईसँग भेट नै भएको छैन भन्नुले चैत 15 को 3 कुनेको आरोप खारेज गर्ने मात्र होइन, अब राप्रपालाई सारथी बनाएर निर्मल निवासबाट नारायण हिटी जाने योजना बनाएका हुन सक्छन्। पूर्व राजालाई फर्काउने भन्दै विभिन्न समूह, दल र मोर्चा सक्रिय छन्, तर उनीहरूबीच नीति, कार्यनीति र नेतृत्वमा सहकार्यको कुनै संकेत छैन। कोही राजतन्त्रमै फर्कन चाहन्छन् त कोही हिन्दू राष्ट्र मात्र। यस्तो असमाञ्जस्यपूर्ण र दिशाहीन आन्दोलनबाट न त राजतन्त्र सम्भव छ, न त हिन्दू राष्ट्र नै।